सुभाष चन्द्र ढुंगेलद्वारा प्रस्तुत मुक्तकको कथा बेरोजगारी र वैदेशिक रोजगार अङ्क दोस्रो अङ्क।
यो संसारमा कठिन कामहरू प्रशस्तै छन्, तर सबैभन्दा कठिन काम बेरोजगार हुनु हो। नमस्कार, म सुभाष चन्द्र ढुंगेल मुक्तकको कथाको दोस्रो अङ्क लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। राजा, महाराजा, मन्त्री, प्रधानमन्त्री र सचिव, मुख्य सचिवसम्मको एउटै आवाज छ, नेपालमा बग्नुपर्ने युवाहरूको पसिना विदेशमा बग्यो र नेपाली युवाहरू विदेशी भूमिमा काम गर्न बाध्य भए। तर यो समस्या जसले बताइरहेको छन्, जसले भनिरहेका छन्, त्यो समाधान गर्ने चाहिँ कसले त? जो नीति निर्माणमा छन्, जो केही गर्ने आफ्नो स्थानमा छन्, उनीहरूले नै यो समस्यालाई समस्या भनेपछि समाधान गर्ने कसले? यो ज्वलन्त प्रश्न भएर हाम्रो सामु उठेको छ। हुन त नेपालमा वैदेशिक रोजगारीको इतिहास अलि पुरानै छ। 1814देखि 16सम्मको भारत बेलायतको युद्ध र त्यसपछिको सुगौली सन्धिमा पनि 4650जना युवाहरू ब्रिटिस सेनामा भर्ना भएर यो कर्मको शुभारम्भ भएको इतिहास छ। र त्यसपछि दार्जिलिङको चिया बगानहरूमा र आसामका जङ्गलहरूमा र पछि भारतका विभिन्न स्थानमा वैदेशिक रोजगारीका लागि नेपालीहरू गएर उनीहरूले पसिना बगाएको हामी इतिहासमा पढ्न पाउँछौँ। तर पनि यो समस्यालाई समाधान गर्नेतर्फ कतै पहल भएको, कतै नीति बनेको त्यति स्पष्ट देखिँदैन र यो अङ्क मैले त्यसै भएर बेरोजगारी र वैदेशिक रोजगार अङ्क राखेको छु। र म ढिलो नगरिकन पहिलो मुक्तकतर्फ जान्छु। मुक्तक नम्बर 1।
मुक्तक नम्बर 1।
समाज हो कि यो मान्छे बेच्ने कालो बजार हो? समाज हो कि यो मान्छे बेच्ने कालो बजार हो? घाँटीको पासो हो कि के यो साँच्चैको रोजगार हो? समाज हो कि यो मान्छे बेच्ने कालो बजार हो? घाँटीको पासो हो कि के यो साँच्चैको रोजगार हो? मर्न त मन हुन्छ सबैलाई आफ्नै घरको तुलसीको मठ नजिक। मर्न त मन हुन्छ सबैलाई आफ्नै घरको तुलसीको मठ नजिक। भन्नुहोस् हजुर, नेपालीको मर्ने ठाउँ साउदी हो कि कतार हो? भन्नुहोस् हजुर, नेपालीको मर्ने ठाउँ साउदी हो कि कतार हो?
मुक्तक नम्बर 2।
म सिधै अब मुक्तक नम्बर 2 तर्फ जान चाहन्छु। यो मुक्तक मेरो मुक्तकको किताब अक्षरका गोलीहरूमा सङ्ग्रहित छ र यो मुक्तकले वैदेशिक रोजगारको मर्मलाई, पीडालाई उजागर पारेको जस्तो लाग्छ मलाई। दुर्गम गाउँमा आज भोलि मलामी अनि जन्ती छैन। दुर्गम गाउँमा आज भोलि मलामी अनि जन्ती छैन। बाबुआमा के खान्छन् खोइ, ढिँडो पकाउन कन्ती छैन। दुर्गम गाउँमा आज भोलि मलामी अनि जन्ती छैन। बाबुआमा के खान्छन् खै, ढिँडो पकाउन कन्ती छैन। परदेशमा छोरो जेल पर्यो, यता घरखेत लिलाम भो। परदेशमा छोरो जेल पर्यो, यता घरखेत लिलाम भो। डलर आएको कुरा गर्छौ, लास आएको गन्ती छैन। डलर आएको कुरा गर्छौ, लास आएको गन्ती छैन।
मुक्तक नम्बर 3।
कतिपय श्रीमान श्रीमतीहरू यस्ता हुन्छन् जसमा श्रीमती श्रीमानलाई विदेश पठाउन बाध्य हुन्छन् अथवा विदेश पठाउन चाहन्छन्। तर कतिपय श्रीमतीहरू यस्ता हुन्छन् जो श्रीमान विदेश नजाओस्, सँगै बसौँ, सँगै मेहनत गरौँ, सँगै उद्यम गरौँ भन्ने खालका हुन्छन्। त्यस्तै सँगै बसौँ, सँगै उद्यम गरौँ र सँगै नेपालमै केही गरौँ भन्ने मनसाय भएको एउटा श्रीमतीको वेदनाको यो मुक्तक। चाहिँदैन, चाहिँदै चाहिँदैन करोड लाख हजार मलाई।
चाहिँदैन, चाहिँदै चाहिँदैन, करोड लाख हजार मलाई, चाहिँदैन दिए पनि मलेसियाको सिङ्गो बजार मलाई। चाहिँदैन, चाहिँदै चाहिँदैन, करोड लाख हजार मलाई, चाहिँदैन दिए पनि मलेसियाको सिङ्गो बजार मलाई। धनले मात्र खुसी मिल्ने भए धनाढ्यहरू किन रुन्थे लुकी लुकी। धनले मात्र खुसी मिल्ने भए धनाढ्यहरू किन रुन्थे लुकी लुकी। सारी गहना केही चाहिँदैन भए पुग्छ मेरो हजुर मलाई। सारी गहना केही चाहिँदैन भए पुग्छ मेरो हजुर मलाई।
मुक्तकको मर्ममा आधारित कथा मुक्तकको कथा।
अब मुक्तकको कथाको पालो। म यहाँहरूलाई आज बिरामी शीर्षकको लघुकथा सुनाउँदैछु र कथा यसरी अगाडि बढ्छ। ती वरिष्ठ चिकित्सक पहिलोपल्ट मेडिकल कलेजको सुपरिवेक्षणमा गएका थिए। उनलाई थाहा थियो मेडिकल कलेजले नक्कली बिरामीहरू र केही दिनका लागि डाक्टरहरू नियुक्ति गरेर सङ्ख्या धेरै देखाउँछन् र त्यसैको आधारमा मेडिकल कलेज स्वीकृति दिन्छन्। उनी इमान्दार थिए र उनी आफ्नो सेतो नैतिकतामा कालो दाग लाग्ला भन्ने कुरामा सचेत थिए। प्राप्त सूचीअनुसार सबै उनले पूर्वाधारहरू हेरे र सबै ठिकै पाए। अन्त्यमा एउटा बिरामीमाथि उनलाई शङ्का लाग्यो र सोधे, ती बिरामीलाई सोधे, तपाईँको नाम? बिरामीले भन्यो, रामधन प्रसाद। उनले फेरि सोधे, ठेगाना? बिरामीले भन्यो, वीरगञ्ज। अनि डाक्टरले फेरि सोधे, तपाईँ साँच्चै बिरामी हो? बिरामीले भन्यो, साँच्चै बिरामी हो डाक्टर साहब, मलाई के भयो भनेर यहाँले सोध्नुहुन्छ पक्कै। मेरो रोगका लक्षणहरूमा म पौष्टिक तत्त्वयुक्त खानेकुरा खान पाउँदिनँ, भुइँचालोले घर भत्काएपछि पानी चुइने र अव्यवस्थित घरमा बस्न बाध्य छु। मेरो घरमा स्वस्थ खानेपानीको व्यवस्था छैन र चर्पीको पनि राम्रो व्यवस्था छैन। बिरामीले भन्दै गर्दा डाक्टरले फेरि बिचमै रोकेर भने, होइन होइन, मैले तपाईँलाई यस्ता कुराहरू सोधेको होइन, तपाईँको रोगको लक्षण चाहिँ के हो अथवा कुन रोग लागेको तपाईँलाई भनेर पो सोधेको त। त्यसपछि बिरामीले फेरि भने, होइन डाक्टर साहब, मेरो रोगका लक्षणहरू यिनै हुन्। सायद तपाईँले पढेको किताब र तपाईँले जानेको रोगमा मेरो रोगको नाम कतै भेटाउनुहुन्न होला तपाईँले। मेरो रोगको नाम बेरोजगारी हो।
मुक्तक नम्बर 4।
हाल नेपालको व्यापार घाटा 70.75% पुगेको छ र आयात र निर्यात बीच तालमेल नहुँदा देशले ठुलो व्यापार घाटा बेहोर्नु परेको छ। यसै सन्दर्भको एउटा मुक्तक, मुक्तक नम्बर 4 मा। यो देशमा सियोदेखि कति हेरौँ सब थोक आयात भएको। यो देशमा सियोदेखि कति हेरौँ सब थोक आयात भएको, विज्ञ भन्छन् त्यसैले त हो आर्थिक स्थिति बर्बाद भएको। यो देशमा सियोदेखि कति हेरौँ सब थोक आयात भएको, विज्ञ भन्छन् त्यसैले त हो आर्थिक स्थिति बर्बाद भएको। झुट नबोल अर्थविद तिमी केही निर्यात भएन भन्दै, झुट नबोल अर्थविद तिमी केही निर्यात भएन भन्दै, जेन्दार विद्यार्थी कर्मठ युवा देखेनौ तिमीले निर्यात भएको। जेन्दार विद्यार्थी कर्मठ युवा देखेनौ तिमीले निर्यात भएको। यो देशमा सियोदेखि कति हेरौँ सब थोक आयात भएको।
मुक्तक नम्बर 5। यो महिनाको विशेष सन्दर्भ।
विगत केही दिनदेखि संसद भवनभित्र सांसदहरूको द्वन्द्व चलिरहेको छ र संसद राम्ररी सञ्चालन हुन सकिरहेको छैन, यहाँहरूलाई थाहा छ। यसै सन्दर्भमा एकजना पत्रकारले एउटा युवा सांसदलाई सोधे, होइन यो के भएको, राम्ररी संसद चल्न सकिरहेको छैन भनेर प्रश्न गर्दा उनले जवाफ दिए, होइन यस्तो त प्राय विकसित सुसंस्कृत र अनुशासित देशमा पनि हुन्छ, जापानमा पनि यस्तो हुने गरेको छ भनेर उनको जवाब सुन्दा मलाई लाग्यो, हामी कुन बाटोतिर गइरहेका छौँ। जापानमा 979वटा राम्रो कामहरू हुन्छन्, त्यसको हामी अनुसरण गर्दैनौँ, केवल एउटा नराम्रो काम जो हामी अनुसरण गर्छौँ। यसै सन्दर्भको एउटा मुक्तक। आफै आफै बीच पानी बाराबार गरेर देश बन्छ र, आफै आफै बीच पानी बाराबार गरेर देश बन्छ र, सौहार्द्रतालाई कुल्चँदै अहङ्कार गरेर देश बन्छ र, आफै आफै बीच पानी बाराबार गरेर देश बन्छ र, सौहार्द्रतालाई कुल्चँदै अहङ्कार गरेर देश बन्छ र, एउटै खोरमा थुनिएका सिंह र अर्नाले झैँ, एउटै खोरमा थुनिएका सिंह र अर्नाले झैँ पक्ष प्रतिपक्ष मारामार गरेर देश बन्छ र, पक्ष प्रतिपक्ष मारामार गरेर देश बन्छ र। हवस् त, आजको यो मुक्तकको कथा कार्यक्रमबाट म यहाँहरू समक्ष बिदा माग्ने अनुमति चाहन्छु। अर्को सप्ताह पुनः केही नयाँ मुक्तकहरू, नयाँ कथा र नयाँ प्रसङ्ग लिएर यहाँहरू समक्ष पुनः उपस्थित हुनेछु। यहाँहरूको दिन, पल, घडी सबै सुखमय होस्। धन्यवाद, नमस्कार।